Welcome guys to the next video of our lecture. आज हामी पढ्न गइरहेछौँ types of vector. Number 1 is row vector. Row भेक्टरमा चाहिँ एउटा मात्रै रो हुन्छ, त्यस्तोलाई रो भेक्टर भनिन्छ। कलम भेक्टर, एउटा मात्रै कलम भएकोलाई के भनिन्छ? Column vector. Position vector, कुनै पनि भेक्टर, कुनै पनि पोइन्टको एउटा पोजिसन देखाउने भेक्टरलाई के भनिन्छ त? Position vector. A vector whose initial point is at origin, यसको इनिसियल पोइन्टलाई चाहिँ ओरिजिन मानेर चाहिँ कुनै पनि टर्मिनल पोइन्टको आधारमा चाहिँ त्यसको पोजिसन देखाइन्छ भने that is position vector. Zero अथवा नल भेक्टर भनेको यसको यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ पोइन्ट्स भनेको 0, 0 छ। पोइन्ट 0, 0 भइसकेपछि म्याग्निट्युड पनि 0 हुन्छ, त्यस्तोलाई जिरो भेक्टर भनिन्छ। युनिट भेक्टर भनेको युनिट भनेको सधैँ बुझ्नुपर्ने कुरा, युनिटरी मेथडमा पनि सिकेको कुरा, युनिट भनेको 1 हो भनेपछि यसको केही न केही 1 हुन्छ, के हुन्छ त 1? That is magnitude. So magnitude 1 भएकोलाई के भनिन्छ? Unit vector. So unit vectors यहाँनिर in terms of I and J छ, यो चाहिँ हामी नेक्स्ट भिडियोमा डिस्कस गर्नेछौँ।